नेपाल रेडक्रस सोसाइटी उपशाखा बोहरी गाउँ दार्चुलाको चौथो वार्षिक साधारण सभा सम्पन्न भएको छ। उपशाखा बोहरी गाउँका सभापति रामदत्त जोशीको अध्यक्षतामा सम्पन्न भएको उक्त कार्यक्रमको सञ्चालन नेपाल रेडक्रस सोसाइटी बोहरी गाउँका सचिव तथा बोहरी गाउँ स्वास्थ्य चौकी प्रमुख शिवदत्त जोशीले गर्नुभएको थियो। सो कार्यक्रममा प्रमुख अतिथि शैले शिखर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष अजब सिंह विष्ट र विशिष्ट अतिथि शैले शिखर नगरपालिका वडा नम्बर 8 का वडा सदस्य केशव दत्त जोशीका साथै गलैनाथ माध्यमिक विद्यालयका प्रधानाध्यापक जयधन जोशी रहनु भएको थियो। यसैगरी अतिथिमा गोकुलेश्वर बहुमुखी क्याम्पसका सहप्राध्यापक परमानन्द जोशी र शैले शिखर नगरपालिका वडा नम्बर 8 प्राविधिक सहायक अभयराज मिश्र समेत रहनु भएको थियो। अधिवेशनले 11 सदस्यीय नयाँ कार्य समिति समेत गठन गरेको छ। नयाँ कार्य समितिमा सभापति रामदत्त जोशी, उपसभापति नारायण दत्त जोशी, सचिव शिवदत्त जोशी, सहसचिव अभयराज मिश्र, कोषाध्यक्ष कौशिला जोशी, उपकोषाध्यक्ष धर्मानन्द जोशी र सदस्यहरूमा क्रमशः कलावती जोशी, सरस्वती जोशी, धनञ्जय जोशी, वीरभद्र जोशी, राधाकृष्ण जोशी रहनु भएको थियो भने लेकम गाउँपालिका वडा नम्बर 6 पशु सेवा तर्फका कर्मचारी कृष्ण दत्त जोशीको समेत उपस्थिति रहेको हाम्रा सहकर्मी प्रेम बल्लभ जोशीले जानकारी दिनुभयो।